निर्णय गरेर कुनै पनि कुरा बुझ्दैन। यो तपाईँको सबै समस्या आज पनि हामीले यहाँ आएर बुझ्यौँ, सबै बुझिसक्यौँ। अब महानगरमा उठाउँछौँ, महानगरमा गएर बोर्डमा हामी यो कुरा उठाउँछौँ होइन।
पहल त गर्न सकिन्छ होला नि सर, पहल।
तपाईँहरूले कुनै पनि काम गर्दाखेरि यसले इफेक्ट हुने कि यसले क्षति हुने के हो
जे कामका लागि महानगर चाहिने, जे कामका लागि पनि महानगर चाहिने भए त यो वडा के काम भयो त सर?
होइन। वडाले
तपाईँ अहिले घुस्नु न वीर अस्पतालभित्र, खोज्नु न त्यहाँको सबै आमदानी के छ, के कर तिरेको छ कि छैन, औषधि सबै छन् कि छैन,
होइन, हामी चाहिँ सम्पर्कको लागि उहाँसँग गरिसकेको छैन, त्यो औषधि छैन। किन त्यही त, त्यो
कारवाही गर्नु न, सकियो त।
औषधि 5% 10% औषधि छ अझ।
कारवाही गर्न वडालाई त्यो अधिकार छैन कि वीर हस्पिटललाई कारवाही गर्ने अधिकार चाहिँ वडालाई छ।
अनुगमनमा जाने अधिकार छैन।
अनुगमनमा पनि अर्कै टिम बनाएको हुन्छ, हामीले यहाँ रिपोर्ट दिन्छौँ।
बिल्डिङ भत्काउने अधिकार हुन्छ, अनुगमन गर्ने अधिकार हुँदैन तपाईँहरूसँग।
हुन्छ, अनुगमन गर्ने अधिकार त हुन्छ।
अब भोलिको दिनमा होइन, अब औषधि नपाएर वीर अस्पतालभित्र कसैको मृत्यु भयो भने चाहिँ त्यसको जिम्मेवार को हुन्छ?
जिम्मेवारी हो, सही हो।
अब यो त स्थानीय सरकार हुने स्वाभाविकै भयो नि
यो गुड क्वेसन,
अब वीर हस्पिटल बाहिरको औषधि पसल
होइन?
यदि यो औषधि व्यापारीहरूले होइन औषधि
8वटा,
गुड क्वेसन।
बेच्नै छोडिदिए भने यति भित्र कसैको मृत्यु हुन्छ भने त्यसको जिम्मेवारी को हुन्छ?
जिम्मेवारी को हो? Good question sir,
यो
यो प्रश्न चाहिँ नि अब यो आज 24 घन्टा घुम्ने मान्छेलाई सबैभन्दा बेसी थाहा हुन्छ होला। अब यहाँ चाहिँ अझ पनि पसल चाहिँ होइन
24 घन्टा
good question.
है।
त्यसको जिम्मा मेयरले लिनुपर्छ।
कसले दियो?
त्यसमा
आज 5 जना मान्छे मर्छ सर, हेरिराख्नु होला औषधि
मेयरले दिनुपर्छ हो।
हामीले कुनै पनि काम गर्दाखेरि त्यसको परिणामको जिम्मेवारी पनि लिनुपर्छ होइन।
नपाएर।
त्यस कारणले यो औषधि पसल 8वटा वीर हस्पिटलको कम्पाउन्डको मात्र होइन, अर्को पनि छ। त्यो अर्को चाहिँ नि भत्किनेवाला चाहिँ छैन, अर्को पसल पनि छ, 3टा पसल चाहिँ छ, चारवटा पसल चाहिँ छ,
तिनटाले चाहिँ यत्रो अब यो होइन के अरे नेपालकै ठुलो वीर अस्पतालमा तिनवटा पसलले फार्मेसीले चाहिँ यो अस्पताललाई धान्न सक्छ सर?
चारवटालाई धाम्न सक्दैन, गाह्रो छ। त्यस कारण भित्र राख्नुपर्छ।
सक्दैन नि।
त्यो उहाँहरूले 24 घन्टाको पाइसकेपछि अति आवश्यक औषधि त अहिलेदेखि सुरु गर्नु पऱ्यो वीर प्रशासनलाई। तपाईँले भने जस्तै अब हामी वडाले पनि बेलतिर जाउँ
ल अध्यक्षजी, अब हेर्न जाउँ बरु, त्यहाँ निरीक्षण गर्न जाउँ, तपाईँकै पहलमा निरीक्षण गर्न जाउँ, त्यहाँ औषधि छ कि छैन सबै औषधि?
सरलाई के थाहा छ र सर औषधिको बारेमा के थाहा छ सरलाई?
ल औषधिको बारे थाहा भएको मान्छे अगाडि लाग्नु पर्यो।
सरलाई औषधिको बारेमा के थाहा छ? 10% औषधि पनि भित्र छैन, मान्छे मऱ्यो भने जिम्मेवारी को
ल तपाईँलाई थाहा छ औषधि बारेमा? आउनु त, कसलाई थाहा छ? ल दाइ, के भयो तपाईँको समस्या भन्नु त?
अहिले भर्खरै मैले
औषधि पाउनु भएन। औषधि, तपाईँको नाम के हो? यता। राजाराम विष्ट, घर कैलाली। उहाँले वीर अस्पतालमा आउनुभयो, आफ्नो बिरामी वीर अस्पतालभित्र छ तर बाहिर औषधि पाउनु भएन है, बाहिर औषधि पाउनु भएन।
उहाँले वीर हस्पिटलमा यो औषधि पाएन भने अब वीर हस्पिटल बाहिरको भएको अर्को पसलमा पनि एकचोटि बुझ्नु पऱ्यो नि।
होइन, उहाँ पनि छैन, अब भित्र हुनु पर्यो नि, वीर अस्पतालभित्र हुनु पर्यो नि होइन?
ओहो, नढकालम नढकालम हो पछाडि। यो अरू बेला पनि टिचिङमा किन्न जानुपर्ने समस्या त आइरहेछ नि, त्यो समस्या त आइहाल्यो नि त्यस्तो।
औषधि पाइन्छ।
होइन, एउटाले
होइन, हामीले वीर हस्पिटललाई भन्नु पऱ्यो नि, त्यस्ता औषधि चाहिने चिज त वीर हस्पिटलले व्यवस्था गर्नु पऱ्यो भने
किनकि फेरि तपाईँ कहाँ जानुहुन्छ,
वीर अस्पतालमा औषधि छैन र के यहाँ?
यता आउनु, ओ छिटो आउनु न।
महानगरले चाहिँ अब 24 घन्टाको टाइम मात्रै दियो होइन भन्ने, अनि त्यसपछि अब 22 घन्टामै आउनुभयो भन्ने छ होइन।
हजुर,
अब यसमा 2 घन्टामा पनि अलिकति सामान निकाल्न सकिन्थ्यो कि के छ सर?
होइन, म भन्छु है, म भन्छु यो उहाँहरूलाई हाम्रो साउन 2 गते, साउन 2 गते नै जुन प्रयोजनको लागि निर्माण गरिएको हो त्यो गर्नुहोस् है, त्योभन्दा बाहिर नगर्नुहोस् भनेर हामी सूचना जारी गरेका छौँ।
नढकालौँ न। तल राख्नु,
यो वीर हस्पिटलले नक्सा पास गर्दाखेरि गार्डन भनेर पास गरेको छ। 2 महिना अगाडि सूचना उहाँले ख्याल गर्नुपर्छ पर्दैन, नम्बर 1 गर्नुपर्छ पर्दैन।
तपाईँ क्यामेरा हेर्नु, म पक्रिन्छु माइक। त्यहाँसम्म दिनु पऱ्यो कि आवाज आउँदैन रहेछ।
उहाँ 2 महिना अगाडिको चाहिँ उहाँ ख्याल नगर्ने, नगरेपछि 2 महिनाको 35 दिनको सूचना क्रस भएको पनि 1 महिनाभन्दा बढी भइसकेको छ।
मैले कहाँ गरेको छु हो आन्टी, मलाई अलिकति
उहाँले 24 घन्टे लगाउँदाखेरि पनि हिजो हामी झन्डै 1:30 बजे 2 बजे आएर भनेको छौँ, यहाँ भनेको छौँ, उहाँले केही गर्नु भएको छैन। बिहान म फेरि 8 बजे आएँ, बिहान 8 बजे आएर फेरि भने प्लिज तपाईँहरू सामान निकाल्नुहोस् है। उहाँहरू कतिले भन्नु मैले 2-3 घन्टा समय दिनुहोस् है सर, हामी निकाल्छौँ, ल ठिकै छ भन्नु उहाँलाई पटक पटक भनेको अवस्था हो। यहाँ त हेर्नुहोस् भिडमा जसले जे पनि भन्छ नि, यथार्थ कुरा के हो र? हामीसँग के सरकार छ यी कुराहरू हामीले त व्यवस्थित तरिकाले नियम कानुनको परिपालना होस् भन्ने हिसाबले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नु भएन। अहिले पनि हेर्नुहोस् 2 बजे कति मिनट गइसक्यो, 24 घन्टाभन्दा बढी क्रस भइसकेको छ। तैपनि हामी उहाँहरूको सामान केही सामान छ भने निकाल्न भनिरहेछौँ र पुरै टोटलै हामी डिसमेन्टल पनि गर्दैनौँ नि, सटरहरू निकालिदिन्छौँ। उहाँहरूले पुनः फेरि गर्न नसक्ने अवस्थाले हामी छोडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले नै परिपालना नगरेको हामीले होइन।
सर, यो नक्सा पास नगरिकन अवैध संरचना बनाएर भाडामा लगाएर करोडौँ रकम असुल गर्ने वीर अस्पताललाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो छ, यो चाहिँ वीर अस्पतालले चाहिँ यो नयाँ बिल्डिङ बनाउँदाखेरिको हो कि यो कुराहरू, र वीर हस्पिटलको पनि यसमा सहयोग छ। मैले डाइरेक्टर साहबसँग हिजो भेटेको छु, माइकिङ गर्नुभन्दा अगाडि उहाँलाई भेटेको छु। मैले भेटेर भन्दाखेरि पनि उहाँहरूले पनि पटक पटक चाहिँ यो टरो हटाउनको लागि भनेको
हजुर।
तर तपाईँहरूले चाहिँ अस्पताललाई 2 महिना अगाडि जानकारी गराएको, तर व्यवसायीहरू चाहिँ 24 घन्टा भन्दा हामीले समय पाएको छैन भन्ने आरोप चाहिँ तपाईँहरूमा आइछ।
होइन। यस्तो सार्वजनिक सूचना उहाँले पढ्नुहुन्न, जबकि सार्वजनिक रूपमा चाहिँ आएको सूचना उहाँले पढेको छैन भन्ने गैर जिम्मेवार कुरा हो त्यो। हेर्नुहोस्, त्यो बहाना मात्रै हो।
उहाँलाई बानाभन्दा अरू केही पनि कुरा थाहा छैन। र यो विषयमा मलाई के लाग्छ भने मैले बुझे अनुसारबाट, मेरो सूचना अनुसारबाट एक वर्षभन्दा अगाडिदेखि नै वीर हस्पिटलले हट भनेको हो।
फेरि के छ भने वीर हस्पिटलभित्रको फार्मेसीमा चाहिँ 10% भन्दा बढी औषधि छैन, तर जति सहजीकरणको लागि बाहिरका निजी फार्मेसीहरू छन् ती भत्किँदाखेरि भित्र जुन बिरामीहरूलाई पर्ने असरको विषयमा चाहिँ महानगर प्रहरी चाहिँ संवेदनशील नभएको।
मैले मेरो सूचना होइन, त्यो पटक्कै होइन, हामी पटक्कै होइन। हेर्नुहोस्, मैले भने नि उहाँहरूले चाहिँ भत्काउनु पर्ने कुरा भत्काउनु परेन। यो बिरामीसँग बिरामीको लगेर जो सेन्टिमेन्ट जोडेर चाहिँ गरेको खेती हो, अरू केही पनि होइन। धन्यवाद।
एसपी साहब अन्त्यमा बताइदिनुहोस्, हामीलाई वडा अध्यक्षजीले भर्खरै के भन्नुभयो भने यो चाहिँ संवेदनशील व्यवसाय भएको कारणले गर्दा अलिकति समय दिउँ भन्ने मेरो चाहना थियो, तर माथिको दबावमा समय दिन सकिएन भनेर उहाँले भन्नुभयो।
हजुर हजुर, होइन, उहाँले के भन्नुभयो उहाँलाई सोध्नु होला। मेरो चाहिँ मैले यथार्थ कुरा भनिरहेको छु। हेर्नुहोस्, यथार्थ कुरा त्यही हो कि उहाँले चाहिँ वीर हस्पिटलले धेरैचोटि पहल गर्दाखेरि पनि नटेर्यो। तपाईँले बुझ्नु भएको छैन यो हालत के बुझ्नु भएको छैन, औषधि के छ तपाईँले बुझ्नु भएको छैन। उहाँहरू छोड्न चाहनुहुन्छ? उहाँलाई भनेर चाहिँ माने भएदेखि त यत्रो समय उहाँहरू किन हट्नु भएन त? यो गैरजिम्मेवार कुरा गर्ने, यो ठाउँमा बसेर सबै कुरा बुझ्न सक्ने अनि सार्वजनिक सूचना थाहा छैन भन्न मिल्छ?
मिलेन त्यो, मिलेन।
यो झुटको कुरा हो। हेर्नुहोस्, यो झुटको कुरा इमान्दार हुनुपर्छ हरेक कुराहरू। त्यस कारणले गर्दा यसमा चाहिँ बिरामीसँग जोडेर सेन्टिमेन्ट जोडेर यो यस्तो गर्ने कुरा राम्रो होइन। धन्यवाद।
तपाईँले वीर अस्पताल प्रशासनसँग चाहिँ कुराकानी गर्नुभएको छ कि छैन?
अब डाक्टर साहबसँग कुरा गरेँ मैले हिजो।
के भन्नुभयो उहाँले?
अब उहाँको पनि कुरा के हो भने मैले पहिले नै पहल गरेको सर, पहिले नै पहल गरेको। उहाँको जुन यो कम्पाउन्ड घेरिँदै आएको छ यही नै छ, यस्तै खालको बनाउने हो, यही कारणले गर्दा अड्किरहेको उहाँहरूको। मैले बुझाएको छु।
भनेपछि मैले सकेन, अब तपाईँहरूले भत्काउनुहोस् भन्नुभयो उहाँले।
अब उहाँलाई पनि कति दबाब होला होइन, हामीले त सूचना जारी गरेकै थियौँ, एक किसिमको सहकार्य पनि यसलाई बुझ्नु होला।
एउटा जस्तो यो हिजो मात्रै महानगरले अब नोटिस 24 घन्टाको दिएको भन्ने छ होइन, त्यो अब त्यसमा चाहिँ जस्तो अब वीर अस्पतालले चाहिँ उहाँ व्यवसायहरू कुरा गर्न जाँदा वीर अस्पतालको प्रशासनमा वीर अस्पतालले चाहिँ हामीले महानगरसँग कुरा गर्दा 4-5 दिनको टाइम दिन्छ, तर
उहाँले त्यो भनेको हामीले भने होइन त्यो।
कहाँ
बस्नुहोस् भनेको थियो।
तपाईँले एउटा कुरा भनौँ, हिजो मैले 24 घन्टा भन्दाखेरि त बिहान 9 बजीसम्म गर्नु भएको थिएन, बेचिरहनु भएको थियो होइन।
माइक त अब कहाँ देखाउन सकिन्छ, माइक देखायो भने त यहाँ मोबाइल सोबाइल आइहाल्छ।
उहाँले 2-3 घन्टा समय निकालेर सामान निकालिरहनु भएको छ। हिजो भनेको चाहिँ मैले 2 बजे भन्दाखेरि बिहान 8 बजीसम्म उहाँले गर्नु भएको छैन। अनि कसरी इमान्दारिता भयो? अनि दाहिनेमा कुरा गर्ने हो, जसले कसले के के कुरा गर्छन् त्यो सुन्ने साध्य हुन्छ सर। त्यस कारण यही नै हो कुरा। धन्यवाद।
हस्, thank you.
कार्टुन वाले सब कार्टुन बनाइसे नदिएपछि त उनीहरूले फलामको टुक्रा दिएर बनाइदियो होइन, फलामकै टुक्रा दिदियो।
थियो यो क्षेत्रमा होइन। मलाई लाग्छ यो औषधि व्यवसायीहरूलाई अलिकति राम्रो ठाउँ चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ, बिचरा गरिखाने भाँडो हो होइन। मलाई मेरो लाग्छ यो वीर हस्पिटलकै कम्पाउन्डभित्र कुनै क्षेत्रमा यो जे जतिको कतिको भत्कियो उहाँहरूलाई चाहिँ एक ठाउँमा चाहिँ उहाँलाई आफ्नो व्यवसाय गर्न दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
तर यो बाहिर चाहिँ हुनु थिएन।
यहाँ चाहिँ भिडभाड भयो, किनभने हामी यहाँ असन जानु पऱ्यो, महाबौद्ध जानु पऱ्यो भने घन्टौँ जाम लाग्थ्यो होइन। यो चाहिँ बालेनजीले भत्काएकोलाई सराहनीय नै मान्छु, तर उहाँहरूको व्यवसाय चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो नि त।
तर कतिपयले जस्तो वीर हस्पिटलले मिलेर यहाँ बाहिर पसल चलाइरहेछ भन्ने कुरा पनि भन्नु पनि हो।
होइन होइन होइन, त्यो त मलाई थाहा भएन होइन। तर यो व्यवसाय जति पनि छ नि, यो व्यवसाय जति यो अहिले डोजर लाएर भत्किएको छ नि, उहाँलाई चाहिँ यो वीर हस्पिटलकै कम्पाउन्डभित्र कुनै ठाउँमा एक ठाउँमा चाहिँ ठाउँ दिनुपर्छ, किनभने उहाँले गरिरहे व्यवसाय गरेर आफ्नो रोजीरोटी हो नि त। तर उहाँलाई हरिबिजोग बिचल्ली चाहिँ पार्नु हुँदैन मेरो विचारमा।
हस्, thank you. यहाँ 30-35 वर्ष अगाडिदेखि हुनुहुन्थ्यो। अनि यहाँ मेरो यसरी डोजर चलेको छ होइन, ठिक गरे हो बालेनजीले भन्ने लाग्छ?
यो ठिक गरे, किनभने हाम्रो लागिलाई भन्दाखेरि पनि हामी त बाहिर मान्छे हो, काठमाडौँको बासिन्दा गरी तात्नु पऱ्यो कि हामी त, किनभने यहाँ आउँछौँ कमाउँछौँ गइहाल्छौँ, हामीलाई पनि असुविधा हो खास गरी। अब हरेकजना नेताहरू आए, माओवादीका आए, काङ्ग्रेसका आए, एमालेका आए, अब मेयरहरू कतिजना भयो होला निका। अब यस्तो नयाँ नौलो चाहिँ देखिएको थिएन, यो अचम्म लाग्दो भएको छ। हेर्नुहोस्, राम्रो भयो, किनभने राजधानी खुला हो।
यो चाहिँ राम्रो भयो। ओके, हजुरहरू कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
थानकोटबाट।
थानकोटबाट। अब यहाँ यसरी संरचना हटेको छ, यहाँको मेडिकलहरू हटेको छ, के भन्नुहुन्छ? तपाईँहरू जोडी हुनुहुन्छ, हेर्न आउनुभयो कि के
खुसी, हजुर जोडियो।
नयाँ
हो?
हामी यहाँ पसलको लागि सामान लिन आएको।
बनाउनलाई पुरानो भत्काउनु
ए सामान लिन आउनुभयो?
हजुर,
यो पुरा नयाँ अब बन्दैन यहाँ, यहाँ त बनाउनै पाइएन,
नयाँ बनाउनलाई पुरानो अब नयाँ त बन्ने भयो नि त।
भएन, यहाँ बनाउनै पाइएन, यो बाटो ठुलो भयो अब।
बाटो त नयाँ बाटो ठुलो भयो नि त, नयाँ नै भयो।
हजुर, यो ठिक हो होइन?
ठिक, एकदम खुसी छ, खुसी लाग्यो।
एकदमै ठिक, एकदम ठिक, एकदम ठिक।
अब तपाईँहरूतिरको मेयरले चाहिँ यस्तो काम गर्नु भएको छ छैन?
हाम्रो उतातिर गरेको छैन, छैन।
छैन छैन छैन,
यस्तै यस्तै गर्दै हुन्थ्यो जस्तो लाग्दैन?
हुन्छ, अब गर्ला, बिस्तारै गर्ला।
अब गर्छ नि, बिस्तारै गरिहाल्छ, गर्छ।
अब तपाईँ यहाँको सेक्युरिटी हुनुहुन्छ होइन? तपाईँ पुरै अहिलेदेखि कन्ट्रोल गरिरहनु भएको थियो, अब यहाँ भत्कियो त सबै तपाईँहरूको।
एकदम राम्रो हेरेर खुसी लाग्छ त।
हो,
हुन त म यहाँ बासिन्दा, हुन त म यहाँ बासिन्दा होइन, गोर्खामा त बासिन्दा मेरो एकदम सजिलो बनायो।
हजुर।
बाटो एकदम राम्रो छ, खुल्ला भएको छ, पार्किङ पाउने आनन्द भएको छ, मलाई खुसी लाग्छ मलाई त।
तपाईँ फेरि वीर हस्पिटलकै कर्मचारी हुनुहुन्छ, तपाईँले यसरी बोल्दा त फेरि नराम्रो मान्नु।
होइन होइन होइन, कसले के भन्ने, म त आम नागरिक म त।
काम गरेँ, यति काम गरेँ, खुसी लाग्यो। बाटोमा यहाँ एउटा औषधि किन आयो, त्यहाँभित्र नपाउने, यहाँ बाहिर पाउने, त्यहाँबाट यहाँ नपाउने, त्यहाँ हटायो त्यहाँ फेरि जाम हुन्छ। मलाई एकदम खुसी लाग्छ, आनन्द भएको छ।
तपाईँ सेक्युरिटी गर्दाखेरि तपाईँलाई हटाउँदा हटाउँदा दिक्कै लाग्थ्यो दिनभरि।
लाग्दैन हामीलाई, लाग्दैन, मलाई त खुसी लाग्छ।
होइन, पहिला चाहिँ दिक्कै लाग्थ्यो, अब चाहिँ सजिलो भयो आज।
लाग्थ्यो नि, अब आनन्द, अब त आनन्द, मलाई खुसी लाग्छ, मलाई त मजाले मन खोलेर भन्छु, खुसी भएको छ।
के भन्नुहुन्छ बालेनजीलाई तपाईँ?
बालेनजीलाई एकदम सहयोग भन्छु, राम्रो छ, मनबाट सब भन्छु, मनबाट गुड भन्छु बालेनजीलाई।
हस्, thank you.